हामी सामना गर्दै हामी अगाडि बढ्न सक्छौँ, बढ्ने सामर्थ्य हामी राख्छौँ कि यो परमेश्वरले।
जीवन यो प्रभु तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहूँ, अब बिन्ती यही छ अब बिन्ती यही छ। मेरो जीवन यस्तो थियो, दोष प्रभुमा पाए, मैले जोस पाए, मैले होस तिम्रै हो, मेरो आशा उमङ्ग प्रभु तिमी नै, तिम्रै भनी म रहिरहूँ।
भनेर यहाँ भन्नुभएको छ। यसकारण चाहिँ हामी डराउने होइन, हामी चिन्तामा पर्ने होइन, हामी फिक्रीमा पर्ने होइन, तर यो समय चाहिँ हाम्रो परमेश्वरलाई हामी आराधना महिमा हामी चढाउनेछौँ। अनि यसै गरी म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, एपिसी 1:4 पनि पल्टाउनुहोस् यो समय।
छोराछोरीहरू जम्मा भइकन आज तपाईँको महिमा गर्न पाएका छौँ। आज खुसी छौँ प्रभु, तपाईँलाई धन्यवाद। र विशेष यो समय प्रभु हामी वचन, तपाईँको जीवित वचन सुन्न गइरहेका छौँ। अनि सुन्ने हरेकलाई प्रभु तपाईँले आशिष दिनुहोस्। अनि बोल्ने जुन तपाईँको दास।
सन्चै हुनुहुन्छ होला। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।
भाइको मुखै देख्दैन।
एकदमै हामी खुसी छौँ, परमेश्वरले हामीलाई सकुशल राख्नु भएको छ। हामीलाई गएको दिनहरूमा हाम्रो देशमा भुइँचलो आयो र पनि हामी सबैजना सकुशल छ। विभिन्न दौडधुप छ, सकुशल छ हामी। प्रभुलाई धेरै धन्यवाद होस्। जुन घटनाहरू घटेको छन् बाहिर देशमा है, जुन।
साथीहरू, आज मेरो घरमा घरेलु सङ्गति थियो अनि सङ्गतिको लागि नै आज सबै आउनु भएको छ। हामीले सबैलाई त बोलाएनौँ होइन, हाम्रो छेउको आफ्नै मण्डलीका साथीहरू आउनु भएको छ। अनि कतिजना चाहिँ आउन सक्नु भएको छैन, उहाँहरूको घरको कारणले हुनसक्छ। कोही भर्खर आइरहनु भएको छ यहाँ, अझै अरूहरू आउँदै हुनुहुन्छ। तर त्यही त हो नि होइन, नेपाली समय हो, ठिक समयमा आउनुहुन्न। यहाँ चाहिँ अब सङ्गतिमा आउनुहरूको लागि यहाँ खाना बन्दैछ।
पुलाउ भन्नु न पुलुवा।
हाम्रा दिनहरू बितिरहेको छ। तपाईँहरू सबैलाई धन्यवाद।